युजफुल जापानिज अपडेट हेरिरहनु भएको सम्पूर्णमा म दिपेश सुवेदीको तर्फबाट नमस्कार गर्न चाहन्छु। आज मैले हजुरहरूको लागि एउटा नयाँ विषयवस्तु लिएर आएको छु। अहिले सम्पूर्णको चासोको विषयवस्तु रहेको छ। यहाँ मैले एउटा फर्म खुलेको बारेमा सूचना लिएर आएको छु। यहाँ लेखिएको छ, खुल्यो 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 JLPT N1 देखि N5 सम्म परीक्षाको लागि फर्म खुलेको जानकारी गराउँदै आफूले कसरी भर्ने र सिट कसरी सुरक्षित गर्ने भन्ने कुरा चाहिँ यस भिडियोमा मैले लिएर आएको छु। यदि हजुरहरूले अघिल्लो पटक फर्म भर्न नपाएर चिन्तित हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफैले घरमा बसेर फर्म भर्न सक्नुहुनेछ यदि हजुरहरूले यो भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नुभयो भने। यहाँ मैले आवश्यक कागजातहरू भनेर लेखिदिएको छु। सुरुमा रहेको छ 4 cm height into 3 cm width भएको फोटोको स्क्यान 500 केबी भन्दा कमको हुनुपर्नेछ। हजुरहरूले चाहिँ 4 cm को उचाइ र 3 cm को लम्बाइ भएको फोटोको स्क्यान चाहिँ गरेर राख्नुपर्ने हुनेछ। त्यस्तै अङ्ग्रेजीमा नाम खुल्ने परिचय पत्र, नागरिकता अथवा पासपोर्टको स्क्यान चाहिँ 500 केबी भन्दा कमको हुनुपर्नेछ। हजुरहरूले नागरिकता अथवा पासपोर्टको चाहिँ स्क्यान गरेर राख्नुपर्नेछ। त्यस्तै भ्यालिड इमेल आइडी जसको पासपोर्ट र युजर आइडी थाहा भएको हुनुपर्नेछ र अन्त्यमा खल्ती एपबाट शुल्क तिरेको कोड नम्बर हजुरहरूले चाहिँ खल्ती एपबाट पैसा तिर्नुपर्ने हुन्छ। र हजुरहरूले खल्ती एप आफूसँग नभए पनि नजिकै रहेको आइएमई पे अथवा मनी पेहरूतिरबाट तिरेर रसिदमा आएको नम्बर चाहिँ नोट गरेर राख्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग आफैसँग छ भने त झनै राम्रो। अब हामी प्रोसेसतर्फ लागौँ। गुगलमा जानुहोस्। गुगलमा गएर सर्च बटनमा www.jlpt.org.np type गरेर सर्च गर्नुहोस्। यहाँ मेरोमा सर्च हुँदैछ र सर्च गरिसकेपछि यस्तो आउँछ। अब यहाँ हजुरहरूले साइन अप बटनमा क्लिक गर्नुहोस् र सेलेक्ट टेस्ट लेभल भनेर आउँछ। त्यसमा कुन चाहिँ लेभलको एक्जाम दिने हो त्यहाँ क्लिक गर्नुहोस् र त्यस पश्चात आफ्नो चलिरहेको पासपोर्ट थाहा भएको इमेल आइडी राख्नुहोस्। यहाँ मैले आफ्नो इमेल आइडी राखेको छु। इमेल आइडी हान्दा जुन चलिरहेको छ, जसको पासपोर्ट थाहा छ त्यो इमेल आइडी राख्नुहोला। त्यस्तै माथि लेखेको इमेल आइडी तल्लोमा पनि कन्फर्म इमेल आइडी अथवा जिमेल आइडी गर्नुहोस्। यति गरिसके पश्चात हजुरहरूले त्योभन्दा तल्लोमा आफ्नो पासपोर्ट राख्नुपर्ने हुन्छ। पासपोर्ट राख्नुहोला। यहाँ म आफ्नो पासपोर्ट राख्दैछु। हजुरहरूले पनि आफ्नो आफ्नो पासपोर्ट राख्नुहोला र त्यस पश्चात कन्फर्म पासपोर्ट रहेको छ। कन्फर्म पासपोर्टमा फेरि माथि लेखिएकै पासपोर्ट तल्लोमा टाइप गर्नुहोला।
कन्फर्म पासवर्डमा माथिकै पासवर्ड हुनुपर्छ, यहाँ मिस्टेक भयो र म माथिकै पासवर्ड राख्दैछु। र अब माथिको यो टाइप गरिसकेपछि अब तल्लोमा हेरौँ। तल्लोमा मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, आफ्नो मोबाइल नम्बर राख्नु होला यसमा। यो मोबाइल नम्बर चाहिँ राख्नै पर्ने हुन्छ। र त्यस्तै यसमा नो गरिदिनु होला, त्यसपछि सेलेक्ट गरिदिनुहोस्। अब register verify email to active your account please check spam भनेको छ। स्प्याममा चाहिँ अब तपाईहरुको यो लगइनको कन्फर्मेसन चाहिँ इमेलमा जान्छ। अब इमेलमा चेक गर्नुपर्ने हुन्छ। इमेलमा गएपछि त्यसमा कन्फर्म गर्नुपर्ने हुन्छ। अब यहाँ आएको छ हेर्नुहोस्, JLPT test Nepal भनेर इमेल भेरिफिकेसन भनेर आएको छ। अब चाहिँ हामीले यहाँबाट गर्छौँ, भेरिफाई इमेल गर्नुपर्ने हुन्छ। अब यहाँ अब भेरिफाई इमेलमा क्लिक गरिदिनुहोस्। अब लोडिङ वेब पेज भनिरहेको छ। अब यहाँ खुल्दैछ यो। अब यो खुलेको छ, इमेल भेरिफाइड भन्यो। अब यहाँ फेरि इमेल आयो, पासवर्ड आयो। अब यहाँ लगइन गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ अगाडि राखेको इमेल नै आउँछ। यदि हजुरहरूले अर्को थिच्नु भएको छैन, अर्को राख्नु भएको छैन भने चाहिँ अगाडिको इमेल नै आउँछ नि। अब पासपोर्ट पनि क्लिक गर्नुपर्ने हुन्छ। पासपोर्ट यहाँ राख्नुपर्ने हुन्छ, अगाडि राख्नुभएको पासपोर्ट। र त्यस्तै अब रिमेम्बर मी गर्दा पनि भयो, नगर्दा पनि हुन्छ यदि हजुरले सम्झिनुहुन्छ भने। त्यसपछि साइन इन गर्नुपर्ने हुन्छ। अब यहाँ आएको छ welcome Biplab Subedi@gmail.com भनेको छ। अब यहाँ एप्लाई गर्ने हो भने एप्लाई now गर्नुपर्ने हुन्छ। एप्लाई now गरेपछि यस्तो इन्टरफेस देखाउँछ तपाईहरुलाई। यहाँ सेलेक्ट फोटो भनेको छ, अपलोड your photo भनेको छ। यहाँ चाहिँ हजुरहरूले स्क्यान गरेर राख्नुभएको फोटो चाहिँ राख्नुपर्ने हुन्छ। र त्यस्तै माथि अब यहाँ टेस्ट लेभल कुन लेभलको दिनुभएको अगाडि नै चुज गर्नुभएको थियो त्यही आएर बसेको छ। र त्यस्तै अब यहाँ नाम राख्नुपर्ने भयो, नाम के हो त्यो लेख्नुपर्ने हुन्छ। अब मैले यहाँ आफ्नो नाम लेख्दैछु। त्यसपछि यदि मिडिल नेम छ भने मिडिल नेम लेख्नुहोस्, यदि छैन भने लास्ट नेम लेख्नुहोस्। त्यस्तै मेल फिमेल के हो आफ्नो जेन्डर चुज गर्नुहोस्। र अब डेट अफ बर्थको पालि, डेट अफ बर्थमा मिल्ने जे छ नागरिकता अथवा पासपोर्टमा जे छ त्यही चुज गर्नुहोला। र यस पछाडि मेन रहेको छ पासकोड। यो पासकोड चाहिँ अलिक इम्पोर्टेन्ट रहेको छ, पछि पनि यसको जरुरत हुने भएकोले यो पासकोड चाहिँ आफूले सम्झन योग्य, आफूले जुन सम्झिनुहुन्छ त्यो चाहिँ राख्नुहोला, त्यही राख्नुहोला। पासकोड चाहिँ 8 नम्बरको हुन्छ। त्यस्तै यहाँनिर छ स्ट्रेट सब भनेको छ, स्ट्रेट एड्रेस राख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ स्ट्रेट एड्रेस के हो त्यो राख्नुपर्ने हुन्छ, मैले यहाँ राखिदिएको छु। अब सिटी अथवा स्टेट भनेको छ, सिटी कुन चाहिँ हो त्यही राख्नुहोला। करेन्ट एरिया, कन्ट्री एरिया भनेको छ, अब यहाँ कन्ट्री कुन हो त्यो। त्यसपछि तल तल सार्नुहोस्। त्यसपछि आइडी प्रुफ, कुन चाहिँ प्रुफ हो, आइडी प्रुफ के पासपोर्ट राख्दै हुनुहुन्छ अथवा सिटिजनसिप के राख्दै हुनुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। आइडी प्रुफ नम्बर चाहिन्छ त्यस पछाडि, यसमा आइडी प्रुफ नम्बर लेख्नुहोला। त्यसपछि हजुरहरूले स्क्यान गरेर राख्नुभएको आइडी प्रुफको स्क्यान चाहिँ हजुरहरूले यहाँ राख्नुपर्ने हुन्छ। हजुरहरूसँग पहिल्यै स्क्यान भएर राखिएको आइडीको प्रुफ चाहिँ हजुरहरूले यहाँ राख्नुपर्ने हुन्छ, जुन मैले अगाडि चाहिने कागजातहरू भनेर भनेको ठाउँमा चाहिँ यहाँ राखिदिएको छु, राखिदिएको थिएँ भनेको थिएँ, त्यो चाहिँ चुज गर्नुहोला। मैले यहाँ आफूले स्क्यान गरेर राखेको छु, त्यही नै हो, हजुरहरूले पनि त्यहाँ राख्नुहोला। र यति गरिसक्नु भएपछि अब कुन एजुकेसनमा कुन चाहिँ कन्सल्टेन्सीमा पढ्नु भइरहेको छ अथवा पढ्नु भएको हो त्यो कन्सल्टेन्सीको नाम लेख्नुहोस्। अब के कारणले चाहिँ तपाईँ यो एक्जाम दिँदै हुनुहुन्छ त्यसपछि त्यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। तल आएको छ, अब कुन चाहिँ सेलेक्ट गर्ने हो त्यो आफूले चुज गरेर सेलेक्ट गर्न सक्नुहुनेछ। र यो सेलेक्ट गरे पश्चात अकुपेसन डिटेल भनेको छ। अकुपेसन चाहिँ के हो भनेको छ, अकुपेसन चुज गर्नुहोस्। त्यस पछाडि अकुपेसन डिटेल चुज गरिसक्नु भए पछाडि यहाँ यति अप्सनहरू आउँछ, हजुरहरूले चाहिँ यसमा एउटा चुज गर्नुपर्ने हुन्छ। त्यस पछाडि आउँछ the person with whom you usually communicated in Japanese भनेको छ। तपाईँहरू कोसँग चाहिँ बोल्न सक्नुहुन्छ भनेर यहाँ देखाएको छ। यसमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ, कोसँग बोल्नुहुन्छ, के के गर्न सक्नुहुन्छ, यहाँ टिक लगाउनु पर्ने हुन्छ हजुरहरूले। Give a detail for each level भनेको छ, कुन कुन लेभलको चाहिँ अब तपाईँहरूले लिनुभएको छ, एक्जाम दिनुभएको छ, पास फेल हुनुभयो कि भएन भन्ने कुरा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यहाँ मैले चाहिँ N4 लेभलमा पास भनेर राखिदिएको छु, एकपटक दिएको र पास भएको भनेर, र N5 level पनि एकपटक दिएको र पास भएको भनेर चाहिँ यहाँ राखिदिएको छु। अब यहाँ मैले माथिको जानकारीहरू सबै मेरो तरिकाले भरेँ भनेर चाहिँ त्यहाँ थिच्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि सबमिट गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि हजुरहरूको डिटेल राख्ने प्रोसेस चाहिँ समाप्त हुन्छ र यस पश्चात हजुरहरूले पेमेन्टको लागि अब जान्छ, पेमेन्टको प्रोसेसमा जान्छ। पेमेन्टको प्रोसेस यहाँ देखाउन नमिलेको कारणले मैले देखाएको छैन, यसको लागि क्षमा प्रार्थी छु। र पेमेन्टको प्रोसेस चाहिँ म हजुरहरूलाई विस्तारमा भनिदिनेछु। अबको प्रोसेस भनेको खल्ती एपबाट पैसा हाल्ने र यदि हजुरहरूले पहिल्यै हालिसक्नु भएको छ भने त्यसको कोड नम्बर आएको हुन्छ र अब एमाउन्ट प्रोसेसमा त्यो कोड नम्बर हजुरहरूले राख्नुपर्ने हुन्छ र सबमिट गर्नुपर्ने हुन्छ। त्यस पछाडि हजुरहरूलाई एक्नोलेजमेन्ट स्लिप एउटा स्लिप आउँछ, त्यो स्लिपलाई प्रिन्ट आउट गरेर अथवा मोबाइलबाट ल्यापटपबाट गर्नुभएको छ भने स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ र त्यसको पछि प्रयोग आउनेछ। त्यो चाहिँ हजुरहरूले प्रवेशपत्र लिने टाइममा चाहिँ देखाउनु पर्ने हुनेछ अथवा त्यहाँ चाहिँ पछि दिनुपर्ने हुनेछ। त्यसैले हजुरहरूले यो स्लिप चाहिँ सुरक्षित राख्न पर्नेछ। नर्मली हजुरहरूले यति गर्नुभयो भने चाहिँ जिएलपिटीको फर्म भर्नलाई केही पनि अप्ठ्यारो छैन। अरू तरिका भन्दा पनि जस्तो कि लकी ड्र भरेको भन्दा यो अलि अप्ठ्यारो तरिका छ, तर यदि हजुरहरूसँग सम्पूर्ण डकुमेन्टहरू अगाडि नै छ, खल्ती एप पनि छ भने हजुरहरूलाई एकदमै सजिलो हुनेछ। लाइन बसिरहनु पर्ने, भर्न नपाउने भन्ने त्यस्तो झन्झटहरू हुँदैन। हजुरले आफ्नै घरमा बसी बसी भर्न सक्नुहुनेछ। र त्यस्तै यदि हजुरलाई केही पनि नबुझेर अथवा केही जिज्ञासा हुनसक्छ, यसबारेमा यदि केही जिज्ञासा भएमा हजुरहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर हामीले हजुरहरूलाई प्रोभाइड गर्ने नै छौँ, जुन भिडियोको अन्त्यमा अथवा डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। र हजुरहरूलाई यदि योभन्दा अगाडि पनि समस्या भएर भर्न नपाउनु भएको हुनसक्छ, त्यसैले यो भिडियो हजुरहरूको लागि उपयुक्त हुन्छ भन्ने आशा गरेको छु। आजको लागि यति नै साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ अपडेट र उपयुक्त जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। Bye bye, sayonara.